आमा मलाई पुरा कुट्यो केटाहरूले, म जाति भएर आएर छोड्दिनँ भन्यो।
केटाहरू भन्नाले स्कुलकै?
ए स्कुलकै केटाहरू। अन्त कोसँग झगडा परिस् भन्दा थाहा।
पोलिटिकल लिडरहरूको नभए ठुलो मान्छेहरूको नानीहरू भएको भए यति बेला यो एक्सन लिएर के कहाँ पुगिसक्थ्यो होला केस, होइन? तर अहिले चाहिँ हामी
हामी त सुप्रिम कोर्टसम्म जानु पनि रेडी छ होइन। हाम्रो भाइले चाहिँ जस्टिस चाहिँ पाओस्।
अस्ति कोर्टहरूतिर पनि बोलाउनु भयो।
नानी
11मा पढ्दै गरेको भाइ जसरी उहाँ डेथ भएको छ, घटना भएको छ, यो विषयलाई उहाँको पीडित परिवार देख्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा।
चाहिँ स्कुलभित्र हात काटेर चाहिँ उसको डेथ भएको थियो। यत्रो दिन भइसक्यो, 2 महिना 11।
विशेष गरेर विगत 5 सेप्टेम्बर टिचर्स डेको दिन पियुस प्रधान नाम गरेका एकजना 11औँ कक्षाका विद्यार्थी जिङलाम हाई स्कुलमा जो अध्ययनरत थिए अनि उनको चाहिँ स्कुल परिसरमा यसरी हात काटेर अचेत अवस्थामा फेला परिसके पश्चात उहाँको आमाहरूले तुरन्तै उहाँलाई उपचारको निम्ति हस्पिटल लाने क्रममा उहाँ बित्नु भएको छ। र यस समय हामी समक्ष उहाँको आमा हुनुहुन्छ र हामी उहाँसँग बातचित गर्नेछौँ। स्वागत छ तपाईँलाई।
नमस्ते, म शारदा प्रधान, म पियुषको आमा।
त्यो अस्ति तपाईँको जुन चाहिँ घटना भयो, तपाईँको छोरा बित्यो है, क्लास 11मा जिङलाम हाई स्कुलमा है, के भएको थियो घटना त्यो अलिक बताइदिनुहोस् न।
हजुर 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 हजुर। उसको त्यो प्रोग्राम थियो, अन्त त्यो प्रोग्रामको दिन चाहिँ त्यो उनीहरूको त्यो टिचरहरूले चाहिँ त्यहाँदेखिको हामी गर फोन गरेको थियो हामीलाई। फोन गर्दाखेरि चाहिँ भन्यो नानी सिरियस छ आइज भनेर अङ्कलले फोन गरिदिनु। हामी आउँदाखेरि नानी लडिरहेको थियो, अन्त एउटा यस्तो गरिरहेको थियो, हात काटेको थियो, यो खाले थियो। अन्त लडिरहँदाखेरि चाहिँ अन्त म न त्यसको दिदी चाहिँ आयो। त्यहाँदेखि दिदी चाहिँले भन्यो, म त नानीको आयालाई देखेर बोल्नु सकिनँ। त्यहाँदेखि दिदी चाहिँले भन्यो, भाइ तँलाई कसले यस्तो गर्यो भन त, मेला छोड्दिनँ भन्यो भने आमा आमा मलाई पुरा कुट्यो केटाहरूले, म जाति भएर आएर छोड्दिनँ भन्यो।
केटाहरू भन्नाले स्कुलकै
ए स्कुलकै केटाहरू। अन्त कोसँग झगडा परिस् भन्दा साथीहरूले पुरा तुत्यो भनेर मुख पनि राम्रो लाग्थेन त्यसको। अन्त मैले पुरा सोधेँ गाडीमा, आफै चढेको गाडीमा पनि उठेर जुरुक्कै उठेर हस्पिटलमा जानु भनेर चाहिँ त्यसलाई त्यति साह्रो बाँच्छु भनेर चाहिँ उयो थियो, त्यसलाई चाहिँ हातमा यहाँ लागेको थियो।
चोट चाहिँ हातमा लागेको,
अन्त मैले भने भाइ तँलाई कसले यस्तो गरेको भन त नानी भन्दा त्यसको दिदीले भने आमा यस्तो अवस्थामा नसोध न, अहिले जाति भएर आएर सोध्नु होइन, नसोध्नु, यसलाई प्यासेज पर्छ भनेर मैले सोधिनँ। त्यहाँदेखि र मैले बाटोमा बोलेँ, आमा पुरा बोलेँ, त्यसले भन्दै बोल्दै गएको मसँग बाटोमा पनि, त्यो गाडीमा पनि बोल्यो, पानी खान्छु पानी खान्छु भन्यो, पानी। त्यहाँदेखि हस्पिटल पुऱ्यायौँ, हस्पिटलमा पनि बोल्यो पुरा, पानी माग्यो। त्यहाँदेखि हस्पिटलमा हेरेँ, त्यहाँदेखि हेर्दा चाहिँ यो हात चाहिँ छिन्नु आँटेको रहेछ है, डरै लाग्दो भइरहेको थियो हात चाहिँ। अन्त बाँध्नु त बाँधिएको रहेछ, यत्रोबाट डोरीले बाँधेको रहेछ, खप्पै पसेको रहेछ, त्यो डोरी चाहिँ भित्र पसेको रहेछ। त्यहाँदेखिको चाहिँ हस्पिटलमा सकेन तक्दामा, माथि दार्जिलिङ लानु भन्यो। यत्रो रुवा खाँदै ब्यान्डेजहरू गरेर चाहिँ हस्पिटलमा दार्जिलिङ लानु भन्यो। त्यहाँदेखि अक्सिजनहरू लगाइदिएको थियो, स्यालुनहरू लगाइदिएको थिएन। त्यहाँदेखि लाँदै थियो लाँदै थियो, त्यहाँदेखि पानी मागेको मागेको थियो नानीले, पानी माग्दा माग्दै त्यहाँदेखिको चाहिँ हामी 6 माइल जङ्गलमा पुग्दाखेरि चाहिँ नानीको प्राण गएको।
दार्जिलिङ लाने क्रममा चाहिँ बाटामै
हजुर, माथिबाट भन्यो, उयसबाट तक्दा हस्पिटल भन्यो, नानीले पनि यो माथि युमामा लाँदा हुन्छ भन्यो। अन्त उनीहरूले चाहिँ सोचेको थियो होला अब हुँदैन भनेर सोचेको थियो होला। त्यहाँदेखि युमामा नलानु, माथि इडेनमा लानु, इडेनमा राम्रै छ भन्यो। अन्त इडेनमा लानु भन्यो। अन्त हामी हस्पिटल पनि पुऱ्याउनु पाएन हामीले। 6 माइलको जङ्गलमा त्यो जुन त्यो नागधारा छैन त्यहाँनिर अलिकति जङ्गल छ नि, त्यहीँ बित्नु भएको नानी।
त्यो 5 सेप्टेम्बर चाहिँ घटना चाहिँ कति बजी घटना?
त्यो घटना चाहिँ कति 5-6 बजेको थियो होला, हामीलाई चाहिँ कति 6:30तिर फोन गरेको थियो।
स्कुलको प्रोग्राम कार्यक्रम सकिसकेर चाहिँ
सकिसकेको थियो स्कुलको सबै सकेर सबैजना मसिनो त घर पनि गएको थियो। ठुल्ठुलो चाहिँ थियो, ठुल्ठुलोहरू चाहिँ अब थियो तिनीहरूको क्लासकोहरू रहेछ, ठुल्ठुलो त्यो 2-3जना किडहरू थियो। त्यो नानी त्यस्तो भए त सबै भागेछ भाग्नु चाहिँ।
स्कुल पक्षबाट चाहिँ के भन्नुहुँदैछ अहिले?
अब स्कुल पक्षबाट त अब टिचरहरूले त के भन्छ र, अब उनीहरूले पनि भन्छ नि, अब खोइ के भन्छ अहिलेसम्म मलाई त उनीहरू आउनु त आएको थियो होइन, आएको थियो, नानी बित्नु भएर दुईपल्ट त आएको थियो। उनीहरूले भन्छ अब उनीहरूलाई हामी त स्कुलबाट गयौँ, हामीलाई थाहा छैन होइन के भयो कसो भयो। अब टिचरहरू त सबै गएको थियो, थिएन। अब हामी जाँदा त
के लाग्छ, के लाग्छ स्कुलको केयरलेस हो कि नानीहरू बिचमै बाजाबाज भएर हो कि?
अब यो पनि पहिला पनि भएको यो घटना, पहिला टिचरमा पनि सर र त्यो उयो स्टुडेन्टहरू घाँटी समातेको सरलाई त्यो पनि भएको पहिला, त्यो भएर चाहिँ यो पछि चाहिँ त्यस्तो हुनु दिनुहुन्थेन। स्कुलको पनि अलिक केयरलेसै छ, तर अब हाम्रो अब उयो पनि केयरलेसै, अब स्टुडेन्टहरू पनि अब उयो नै छ।
अब अहिले तपाईँहरूको यो लगभग 3 महिना लाग्न लागिसकेको छ, यो पुलिसले अहिले इन्भेस्टिगेसन पनि गरिरहेको छ र यो ढिलाइ भइरहेको छ, के भन्न चाहनुहुन्छ यस विषयमा?
हजुर, अब यस विषयमा चाहिँ अब म के भन्न चाहन्छु भने अब छिटो छिटो गरिदियोस् होइन। अब नानी हो, अब स्कुल पो भोलिको दिनमा त्यो स्कुल भत्किन्छ होइन, अब स्कुल भत्किन्छ, अब अर्को जग्गामा बनाउँछु भन्दा पाउँछ। अब मेरो नानी त पाउँदैन नि त, मेरो नानी त गुमाएको छु नि त मैले। त्यत्रो नानी अब 11 पढ्ने नानी, 17 वर्ष पुगेको नानी, 18 वर्ष पुगेको नानी हो। अब हामी पो के भन्छौँ, अब नानीले जस्टिस पाओस् होइन। अब के भन्नु सक्छु अब अरू त म।
नानी त अब फर्केर आउँदैन निश्चय पनि है।
नानी त अब फर्केर आउँदैन, मेरो छोरा गुमाएँ मैले होइन, त्यत्रो भएको नानी अब राम्रो बोली पनि लागेको थिएन त्यसको।
अहिले तपाईँहरूलाई पुलिस प्रशासनबाट 60 दिनको समय दिएको छ भन्ने कुरा पनि सुनेको थिएँ नि।
हजुर, 60 दिनको समय दिएको थियो, अब 2 महिना 11 दिन भयो, अहिलेसम्म केही गर्नु सकेको छैन, केही गरिदिएको छैन। अब हाम्रो बोल्ने मान्छे नभएर हो कि हो होइन, अब हाम्रो कोही नभएर कि हाम्रो यस्तो गरिदिएको हो कि स्कुलबाट पनि एक्सन केही लिएको छैन। अब क्लास 5देखिको पढेको नानी 11 पुग्यो, तर स्कुल चलिरहेको छ। एक दिन नानीको त्यस्तो भयो, एक दिन छुट्टी दिएन है, एक दिन छुट्टी पनि दिएन नानी। अब नानी त्यस्तो भयो किनभने किन त यस्तो गरेको हो भनेदेखिको चाहिँ अब छुट्टी चाहिँ अब शोक त मनाउनु पर्थ्यो नि त, एक दिन छुट्टी पनि दिएको छैन स्कुलबाट। नानीहरूलाई पढाइरहेछ, टिचरहरू घुमिरहेछ, खाइरहेछ, डुलिरहेछ, जति पढेको छ अब हामी घरकोलाई पढेको छ नि त।
अब यस विषयमा तपाईँलाई जति पनि हेरिरहेको छ, पुलिस प्रशासनले पनि गरिरहेको छ, अनि तपाईँहरूलाई साथ र सहयोगको निम्ति अहिले हाम्रो दार्जिलिङका विभिन्न एनजिओहरू पनि रहेका छन् होइन, त्यसको साथसाथमा नेतृत्व गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँलाई के आह्वान गर्न चाहनुहुन्छ?
हुन्छ हजुर। अब के भन्नु, नानीले जस्टिस पाओस्, छिटो खोजिदियोस्, जति सक्दो छिटो होस् होइन। अब यसको अब दिदी पनि हमेसा घर हुँदैन, उसको ड्युटी जान्छ होइन, अब कोही हुँदैन घरमा, छिटो गरिदियोस् सबैजनाले। म चाहिँ भन्छु, यति नै भन्छु, छिटो होस्, नानीले छिटो जस्टिस पाओस्, राम्रो होस् मेरो छोरा होइन, त्यो सोच्छु म, त्यो भन्छु सबैजना।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो परिवारमा म छु, मेरो हस्बेन्ड छ, अब मेरो दुईजना त ससुरा र सासू अब त्यस्तै छ, अपाङ्ग छ दुईजना।
छोरो चाहिँ एउटै थियो?
छोरा छ एउटा छ उयो सिलगढीमा उयो गर्दैछ, कोर्स गर्दैछ क्रुजको लागि।
कुन भाइ थियो जो
ठुलो सानो खस्ने चाहिँ सानो छोरा मेरो, ठुलो छ सिलगढीमा छ।
के लाग्छ त्यो तपाईँको जुन दिन त्यो ठाउँमा नानी लडिरहेको थियो भन्नुहुँदैछ, उपचार अलिक छिटो भए बाँच्ने चान्सेसहरू अथवा के कस्तो थियो?
हजुर हजुर, डक्टरले पनि भन्दै थियो नानीको छिटो लिएको भए चाहिँ नानीको केही न केही हुन्थ्यो, ब्लड ज्यादा गयो उसको चाहिँ, रातो ब्लड गएर पनि सेतो गइसकेको थियो नि त। अब त्यहाँनिर जुन लडेको जग्गामा त झन् यत्रो त फाल्छ फाल्छ चोक्टा चोक्टा खुन थियो भनेदेखिको त त्यो 3टा क्लासमा खुन थियो अरे, त्यो सिल गरिदिएको थियो पुलिसहरूले। सिल गरेकोमा चाहिँ त्यो फरेस्टकोबाट मान्छे आउँदा चाहिँ त्यो 3टा रुम चाहिँ सबै धोएर चाहिँ खोलिसकेको थियो टिचरहरूले नै।
अच्छा, तपाईँको घर चाहिँ स्कुलदेखिको कति टाढो छ?
मेरो घर स्कुलदेखिको टाढो छैन, त्यही हो छेउमै हो। अब यिनीहरूले जस्तो त्यस्तो छिटो पाएन, ढिलो पायो।
खबर चाहिँ छिटो पाउनु भयो भएन?
अब त्यो ढिलो पाउनु चाहिँ अब त्यसको साथीहरू थियो अरे त्यहाँनिर, त्यसको साथीहरूले चाहिँ के भने अरे, छोड्दे छोड्दे पियुषलाई होस् मर्नु दे भने अरे। साथी चाहिँ कसलाई पनि नबोलाए, त्यही घरकोलाई भने अरे। त्यहाँदेखि सबैजना लटेछ। त्यहाँदेखि एउटा त्यो अघि जुन मेरो छोरीसँग एकजना बहिनी बोल्यो नि, उसको भाइ चाहिँ मेरो छोरासँगै हिँड्थ्यो, ऊ चाहिँ आएछ बोलाउनु। अन्त दिदी त्यहाँ मेरो सानो छोरी चाहिँ गएछ, त्यो पनि लटिरहेको थियो भाइ त्यस्तो हालत देखेर। त्यहाँ त्यो त खुन देखेपछि लटिहाल्छ, त्यसको हालत देखेर त्यो धोबाइ चाहिँ त्यो पनि कसले पनि छुक्थेन, लटिरहेको थियो। सबैजना वरिपरि हेरिरहेको थियो, हात बाँधेर हेरिरहेको थियो, हाँसिरहेको थियो, हाँस्नेहरू सबैजना बसिरहेको थियो। तिनीहरूले नै हेर्नेले नै यसो हात बाँधेर छिटो गरेर हस्पिटलमा लगिदिएको भए त अब हुन्थ्यो होला नानी होइन। त्यो चाहिँ मलाई पुरा उयो लाग्छ, त्यो अब नानी बाँच्थ्यो होला, अब मलाई त त्यस्तो लाग्छ नि त। अब छिटो गरिदिएको भए चाहिँ मेरो नानी बाँच्थ्यो होला, हुन्थ्यो होला, अहिले पनि मलाई त्यही लाग्छ। अब त्यो मेरो छोरा स्कुल पढ्नु मानेको थिएन, पढ्दिनँ भन्दै थियो, पढ्दिनँ। मैले भने नानी जब त्यही पढाएको नानी स्कुलमा मान्छे अब सरहरूले भन्छ कम्ती छ भन्छ पढ भनेर। अहिले त मलाई के धोका लाग्छ भने मैले प्राइभेट पढाएको भए त अब प्राइभेटमा त उयो हुन्थ्यो, त्यस्तो हुन्थेन होला जस्तो लाग्छ नानी क्या।
हुन्छ, धन्यवाद छ। छिटोभन्दा छिटो तपाईँको परिवारले नानी आउनु नसके तापनि न्याय पाओस् भन्ने हामी तपाईँहरूसँग यही कामना गर्छौँ र छिटोभन्दा छिटो प्रशासनले पनि यसको सठिक रूपमा न्याय प्रक्रियामा कार्य गरोस् भन्ने हामी चाहन्छौँ। हुन्छ, धन्यवाद।
हुन्छ।